र म इखले आएर राजनीति गरेको छु, अरू कुनै पदको लोभ छैन। पदको लोभ हुनलाई म जिल्ला कार्य समितिमा बस्न मेरो लागि ठुलो कुरा छैन। तर
प्रचण्डको बुहारीले के के गरेकी छन् त? जस्तो तपाईँलाई एक दिनुपर्ने कारण चाहिँ एकछिन
केही पनि छैन त्यहाँ।
के छ त्यहाँ?
ऊ नामले, प्रचण्डको बुहारीको नामले, प्रचण्ड भनेको अब तिनीहरूको पैसा छ तिनीहरूसँग, त्यसले त्यहाँ एकदम हाबी भएर राजनीति गरिराखेको छ। त्यसलाई राजनीतिको र थाहा छैन,
र थाहा।
पैसा बाँड्छिन् त त्यसले, पैसा बाँड्छिन् त गाउँमा,
को पीडित छ। हजुर मजाले त्यो कुनै मन्दिरलाई आँखा चिम्लेर 3 लाख 4 लाख, अब त्यो उसले खोज्ने दलित समुदाय हो, उसले
मजासँग यो हामी
चर्च बनाउँछिन् रे हो।
चर्चमा त तिनीहरूको शनिबार अब त्यहाँ त्यो चर्च त हामीले पनि देखेका छौँ देशभरि, नेपालगञ्जमा चर्च छन्, हजुरको काठमाडौँमा चर्च छन्।
दिइराखेका छन्।
जहाँसम्म आधा आधी राजनीति भए पनि आधा आधी धार्मिक हिसाबले पनि जाने मान्छे होलान्। यी त हजुरका विदेशी कम्पनीका एजेन्टका कम्पनीका स्टेसन हुन् यिनीहरू, यहाँको भाषामा चर्चहरू।
अरे उनको मठ मन्दिर नचाहने मान्छे उनको पैसा के चाहियो? हिन्दू त लिनु भएन।
अब त्यही भएर त्यो बिना मगरलाई को क्षेत्रलाई, बिना मगरले राजनीति गर्ने क्षेत्रलाई म पनि एउटा सामान्य ग्रामीण राजनीतिको परिवारबाट आएको मान्छे हो।
कसो?
मेरो बुवा प्रधान पञ्च हुन् त्यहीँ, होइन?
ठिक छ, ठिक।
यो 43देखि 47 सालसम्म मेरो बुवा प्रधान पञ्च हुनुहुन्छ। विनोद विष्ट यहाँको सभापति हुनुहुन्थ्यो त्यतिखेर। मलाई धेरै ठुलो इच्छा र त्यो ठाउँलाई म त्यहाँको
त्यसलाई पछार्ने उपाय के छ?
भन्नु दिनु।
एउटा
सत्तालाई म बदल्न चाहन्छु। यहाँहरूले कति सहयोग गर्नुहुन्छ, म कसरी अगाडि बढ्न सक्छु त्यो आफ्नो ठाउँमा छ,
भन।
त्यसलाई पछार्ने उपाय के छ?
समयको त्यो छ।
उपाय के छ त्यो भन न।
उपाय होला नि।
अब छिटोभन्दा छिटो निकट आज हजुरको बेलोरीमा हामीले काम सम्पन्न गऱ्यौँ। आजै हामी अब अन्त पनि ऊ होला हजुरहरूको।
तपाईँलाई एउटा कुरा सोधेँ मैले, प्रचण्डज्यूको बुहारीले त विकास गरेकी छन् भन्ने हल्ला छ बाहिर, के हो साँच्चै विकास गरेकी छन् र? उहाँ बिना मगरज्यूले
उहाँले त्यो ठाउँमा उनीहरूको गुनासो के थियो, तिमी खानेपानी मन्त्री भयो, कमसेकम हामीले आर्सेनिकयुक्त पानी खाइरहेको छु, हामीलाई यो अन्तत हामी रिजर्भ ट्याङ्कीहरू देख्छौँ, त्यहाँ आर्सेनिक छ छैन तर रिजर्भ ट्याङ्की देख्छौँ, यहाँ त आर्सेनिकले हामी पीडित छौँ। 20 पट्टा कगाउँ एरियातिर पानीको एकदमै समस्या, नल्का हाले पनि कति गहिरो त्यो पानी नआउने नल्का छ, हजुरहरूलाई थाहा छ उहाँहरूको नल्कामा कस्तो छ।
60-65 70सम्म हल्ला भयो,
त्यस्तो हुँदा पनि उहाँले पानीको सेवा दिन सकेन भने अरू मन्त्रालयको काम उसले कसरी गर्छ?
पानी उपलब्ध गराउनु भएको छैन उहाँ खानेपानी मन्त्री हुँदाखेरि चाहिँ
छैन।
उहाँ त नाम मात्रै खानेपानी मन्त्री, अब यहाँको त पानीको त्यो पहिलाका योजना हुन् एउटा दुईवटा टङ्की, त्यो त्यसको पानी पनि वितरण भएको छैन।
तिनीहरूको इतिहास खोल्न सकिन्छ बिना मगरको आलामाको
जुन राजतन्त्रमा बन्यो 64-65 साल अगाडि ट्याङ्की बन्यो टाउन बजार भन्ने ठाउँमा आइबडीमा, त्यो ट्याङ्कीले आजसम्म पानी वितरण राम्रोसँग गरेको छैन।
भने बिना मगरभन्दा अगाडि नै ट्याङ्की बन्यो त्यो कालमै हो।
अगाडिका हुन् त्यो, अगाडिका हुन्।
काहीँ बनाएन त्यो 5वां वर्षमा
हामीले सुन्दैनौँ, छिटो आइदिनु पर्यो।
मान्छे बोलिरहेको हुन्छ,
14 4 गते
हजुरहरूले समय मिलाएर पुनर्वास नगरपालिकामा हामीले यसै
त्यसो बस्नु
कहिले आउने त्यो तयार।
गरी कार्यक्रम आयोजना गर्छौँ। प्रवक्ताज्यू, हामीले यसै गरी कार्यक्रम आयोजना गर्छौँ। म कसैलाई आर्थिक भार दिँदैन, म कसैलाई आर्थिक भार दिन्न। म मञ्च खडा गर्छु, सम्पूर्णलाई सूचना दिन्छु, प्रचार प्रसार गर्छु।
हामी त
आजको जस्तै कार्यक्रम पनि टाउन बजारको लागि हजुरहरूले समय उपलब्ध गराइदिनु होला। छिटोभन्दा छिटो मलाई यति मितिमा म आइबडीमा आउँछु
हस् धन्यवाद,
पुनर्वासको सौतेलो भाइ होइन,
भन्नु होला। म सम्पूर्ण हस्, धन्यवाद।
सौतेलो भाइ होइन, पुनर्वासको छिटो आउनु पर्यो।
पुनर्वास भन्ने यही क्षेत्रमै पनि कहीँ पनि चाहिँ यो सुकुम्बासी समस्या समाधान गरेको छैन कि यहाँ चाहिँ के गरेका छन् भनेदेखि यहाँका नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीकाले उनीहरूसँग पैसा कसरी असुल्ने र कसरी के उनीहरूलाई चाहिँ त्यो फारमबाट 500देखि 1000 जति हुन्छ उनीहरूले चाहिँ त्यो लिएर चाहिँ पैसा मात्र सङ्कलन गर्ने, जग्गा जमिन दिन्छ भन्ने झुट आश्वासन दिने कार्य चाहिँ उनीहरूले गरिरहेका
त्यसो बाटो ल्याऊ र नेपालमा तुफानी डाँडामा मार्यान हो। भिडियोमा त पसौँ वर्ष धेरै गर्छ, बाँकी धेरै पाडा छ भनेर लेख्यो त्यहाँ।
अनि सुकुम्बासीलाई अझ सुकुम्बासी बनाएका छन्।
छन्। उनीहरू सुकुम्बासीको सुकुम्बासी छन् र विद्यालयमा यो सरकारी स्कुलमा उनीहरूले चाहिँ फिस लगाएका छन्, एक कक्षाकोलाई 70 रुपियाँ फिस लगाएका छन् उनीहरूले सरकारी स्कुलमा फिस।
सरकारी स्कुलमा पनि फिस,
मेरो छोराले पनि 300 रुपियाँ फिस तिरेको छ जुन 9 कक्षामा पढ्दैछ उसले भनेदेखि सरकारी स्कुलमा।
सरकारी स्कुलमा फिस,
अब जस्तो अब गरिब सुकुम्बासीका छोराहरू पनि उनीहरूले पनि पढेका छन्, उनीहरूले पनि फिस तिरिरहेका छन्।
सरकारी स्कुलको अवस्था कस्तो छ?
सरकारी स्कुलको अब चाहिँ उनी विद्यार्थीहरूबाट नै होइन पैसा असुलेर उनीहरूले चाहिँ हामीले 30 लाख रुपियाँ चाहिँ श्री बागेश्वरी उच्च माध्यमिक विद्यालयमा 30 लाख रुपियाँ घोटाला भयो भनौँ,
आउनु नि
30 लाख रुपियाँ घोटाला भयो।
30 लाख रुपियाँ चाहिँ उनीहरूले खर्च देखाए, गरेको त केही पनि उपलब्धि छैन तिनीहरूको। अनि त्यसलाई चाहिँ विद्यार्थीहरूबाट चाहिँ
कङ्ग्रेसले फिस खाने त घाटा 30 लाख हुने।
पैसा असुलेर उनीहरूले त्यो 30 लाख चाहिँ बाट चाहिँ क्रस गरिसक्यो उनीहरूले।
ए
भनेदेखि आखिरमा मार्ने त तिनीहरू को रहेछन् भन्दाखेरि जनताबारी यिनै नेता, नेपाली काङ्ग्रेस, नेकपा माओवादी र यिनै पार्टीभित्रकाले हुन् त्यति गरेका।
ठिक छ।
भनेदेखि हामीले श्री बागेश्वरी उच्च माध्यमिक विद्यालय,
तपाईँको स्कुलको नाम के हो? कहाँ छ?
नाम
नै, श्री बागेश्वरी
उच्च माध्यमिक विद्यालय।
उच्च माध्यमिक विद्यालय,
साथीले जे सूचना दिन्छ तथ्यमा आधारित दिनु होला है, केही सूचना बोल्दाखेरि फेरि उहाँलाई
उच्च माध्यमिक विद्यालय
मसँग बिल पनि छ, मेरो मोबाइलमा पनि छ, म यतासम्म यो मोबाइलमै छ, म निकालेर देखाउन सक्छु।
बिल पनि छ हजुरसँग, बिल पनि छ हजुरसँग। देखाउनुहोस्। विद्यालय कुन ठाउँमा छ? पूर्णवास।
पुनर्वास
यो त बिना मगरज्यूको निर्वाचन क्षेत्र होइन, त्यहाँ त शिक्षा पनि फ्रीमा छ अरे हो?
खै सर, अब बच्चा मेरै
त्यही त मैले भन्दैछु नि त, एउटा छैन
एकछिन एकछिन, शिक्षा फ्रीमा छ छैन?
गाँठका गाँठ जान्छन् या त्यो ट्युसन पढाउन।
हो एउटा कुरो। अनि हामीहरूको सीमा अब त्यो 20 पट्टाको जुन सीमा छ, कति नम्बर पिल्लर मैले त्यति ध्यान त भएन होइन, प्यारातालको जुन छ त्योभन्दा लगभग 100-150 मिटर भित्र छ।
प्याराताल पहिले
त्यसलाई उखालेर वारी लिएर आएर भारतीले चाहिँ पिल्लर स्तम्भ खडा गर्यो।
सबैलाई पठाइदिनुहोस् न
तर पब्लिक जनताहरू गएर लड्दाखेरिमा प्रशासनले चाहिँ लगाएर तिनी पब्लिकलाई कुटाइ पिटाइ गरेर उनीहरूको स्तम्भलाई चाहिँ पिल्लरलाई चाहिँ खडा गर्न दिएको छ त्यहाँ।
सबैले के भन्नु आएँ।
यस्ता समेत त्यहाँ छन् नेताहरू त्यहाँ, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा माओवाद र नेपाली काङ्ग्रेसका मान्छेहरू। हामीहरूले त्यसलाई चाहिँ मध्यनजर गरेर हामीहरूले यो चाहिँ हाम्रो जहाँ सीमा छ, जहाँ सीमा पिल्लर छ, हाम्रो त्यहाँ पुनर्स्थापना चाहिँ गर्नुपर्छ हामीले।
मान्छे यति छ ल।
अब जस्तो गोविन्द गौतम जुन
अनि विद्यालयमा चाहिँ तपाईँको 300 रुपियाँ फिस पनि लिन्छ सरकारी स्कुलमा।
फिस लिन्छ,
अनि सरकारी स्कुल पनि गुणस्तर कस्तो छ, राम्रो छ कि कस्तो छ?
गुणस्तर चाहिँ अहिले पहिलाको भन्दा चाहिँ अलिकति अहिले चाहिँ गुणस्तर गरेका छन्। अहिले जुन दिल्ली प्रसाद सुवेदी अहिले प्रभाव भएदेखिबाट होइन
त्यही पनि विद्यार्थीको फिस बढाएर सर।
ल।
अलिकति केही भएको छ, होइन भनेदेखि त्यहाँ चाहिँ पहिल्यैदेखिको त्यहाँ कुनै किसिमको उ थिएन।
अनि बिना मगरले त पूर्णवासलाई त पुरै विकास गरिसकिन् रे, विश्वकै सबभन्दा सुन्दर सहर बनाइन् रे हो?
होइन होइन, त्यो एउटा भ्रमको खेती हो, एउटा भ्रमको खेती हो होइन।
के भन्छ बाबु?
कसैले पनि अब भ्रम छर्नलाई चाहिँ अनेक किसिमले चाहिँ जालजेल गर्छन्।
ए भरमको छर्या हो त्यो। अनि त्यो मिडियामा आइरहेको कुरो सबै गलत हो।
भ्रम छरेको हो त्यो, होइन होइन, सब गलत हो। तिनीहरूले देखाउन्, म गएर मैले भनिहालेँ, म छाती ठोकेर गएर म त्यहाँ भन्न सक्ने छु।
समय मिलेर त्यो कुरालाई म क्लियर गरिदिन्छु प्रवक्ताज्यू।
मैले
म
अनि मन्त्री हुँदा केही गर्नु भएन त उहाँले?
कुन कहाँको विकास गरेका रहेछन् भन्ने कुरो। हजुर,
तिनीहरूले पुनर्वासलाई
मन्त्री हुँदा केही गर्नु भएन?
केही पनि गरेन, केही पनि गरेन, त्यो कुरै
बनाएको स्विजरल्यान्ड अमेरिका, म हजुरहरूलाई क्लियर गरिदिन्छु।
यहाँ सर यो
अहिले मैले के
छोडिदिनुहोस्, केही पनि गरेका
पृथ्वी क
भने
छैनन्। त्यहाँ कुनै ठाउँमा गएर बोल्नुपर्छ, म पनि बोल्न सक्छु होइन, तिनीहरूले गरेका छैनन् विकास।
लेख्छु यो क पृथ्वी क वार्ड नम्बर पुनर्वास 5 वर्षमा दर्शन दिएको
न नेपाली काङ्ग्रेस, न नेकपा एमाले, न माओवादी कुनै उसले गरेका छैनन्।
दिएको छ लग्या पुनर्वासमा पहिला चुनाव बेलामा।
लानु
यो चाहिँ
अब चुनाव आयो, के भन्छन् यहाँका स्थानीय, के भन्छन् त?
स्थानीयहरू भित्री तबरे के छ भनेदेखि हिन्दू राष्ट्र सहितको राजतन्त्रलाई पुनर्स्थापना गर्ने भन्ने चाहिँ उनीहरूको छ, 100% छ।
गीत सित बजाउँदै गर्नु।
र अब त्यहाँ बाहिर देखावटीमा के छ भने उनीहरूको दबदबा भएको कारणले गर्दाखेरिमा होइन, बाहिर मान्छेहरूले मुख खोल्न नसकेका हुन्।
हजुर हजुर,
आन्तरिक भित्री हिसाबले चाहिँ हिन्दू राष्ट्र सहितको राज संस्था हाम्रो राजालाई नै गर्नु पर्यो।
भोट कता हाल्ने भन्छन्?
आउँछ, यो 100% आउँछ।
तपाईँ सर्वसाधारण नागरिक हुनुहुन्छ, भोट कता हाल्नुहुन्छ?
मैले त मेरो छँदैछ, मैले भनिहालेँ नि।
होइन, हामीले तपाईँको मात्रै कुरा गरेका छैनौँ, तपाईँको टोलवासी के भन्छन्, यसपल्ट कहाँ भोट हाल्ने भन्छन्?
टोलवासीले राम्रो किसिमको मान्छे उठ्यो भनेदेखि राजालाई नै भोट दिने हो, यिनीहरूले चाहिँ गतिलो काम गरेनन् भन्ने चाहिँ राम्रो चाहियो।
भनेपछि उम्मेदवार राम्रो चाहियो।
अनि त्यस पछाडि त्यहाँ गाउँमा गर्न पनि सक्नु पर्यो। अनि त्यस पछाडि उनीहरूको भनाइ के छ भनेदेखि जुन अब एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीका जुन तिनीहरूले
होइन होइन, जस्तै कस्तो कुरा गर्छन् भने बिना मगर जो उहाँले चाहिँ धेरैभन्दा धेरै विकास गरिन् भन्ने कुरा सुने, मिडियामा त लेख्छन् त, त्यो सत्य हो या असत्य हो?
छैन, तिनीहरूको केही पनि छैन, छैन छैन। एउटा अब अर्को असत्य हो।
झोले पत्रकारहरूले आफ्नो बयान गर्छ।
एउटा कुरो म
झोले पत्रकारहरूले, झोले पत्रकार भन्ने हुन्छ एउटा यो देशमा।
हो
एउटा हुन्छ स्वतन्त्र पत्रकार, तिनीहरूको न्युजले महत्त्व पाउँदैन।
एकदम
एउटा हुन्छ झोले पत्रकार, तिनीहरूले नेताको केलाई हरिद्वार देख्छन्,
ठिक भन्छ।
हो।
त्यो बाहेक अनि त्यो आँखामा पट्टी लाग्छ जनताकोमा।
त्यो गलत कुरा लेखेका हुन् मिडियामा,
उनीहरूको त्यो नलेखा त तिनीहरूलाई तलब आउँदैन, फेरि पार्टीले तलब आउँदैन, जेनेरेटर चलाउनु पर्यो, कम्प्युटरको मान्छेलाई पैसा दिनु पर्यो।
एउटा ठाउँमा देखाउँछु त्यो स्विमिङ पुल बनाएको
स्वतन्त्र पत्रकारिता गरेर त्यो सम्भव छैन।
स्विमिङ पुल कसरी बनिएको छ?
त्यहाँ एउटा स्विमिङ पुल भनेर बनाएका छन् तिनीहरूले होइन, तिनीहरूले एउटा पैसा खानको लागि हो,
के बनिएको छ?
पैसा खानलाई।
पैसा खानको लागि हो। त्यहाँ पैसा पनि लिएका छन्, यति गएको छ कुनै ठेगान छैन। त्यहाँ कुनै किसिमको राम्रो किसिमले बनाएको त्यो छैन।
स्विमिङ पुल कसले बनायो, नगरपालिकाले कि गाउँपालिकाले?
नगरपालिकाले भन्दाखेरिमा त्यहाँकै अब नगरपालिका के को मिलेर बनाएका छन्, त्यति
होइन, अब बिना मगरले योजना दियो भन्थे। अब खै
कहाँनिर बनाएको स्विमिङ पुल?
यकिन चाहिँ मैले बुझेको छैन तिनीहरूको होइन।
अनि स्विमिङ पुलको किन आवश्यकता छ?
यो खड्डाको यता, खड्डाको यता
यो योजना हो, त्यो बोर्ड छ त्यहाँ, बोर्ड स्विमिङ पुलको बोर्ड छ त्यहाँ।
यो योजना हो छ त्यसमा होइन, तिनीहरूले एउटा
स्विमिङ पुल कहाँ छ त्यहाँ?
छैन।
र स्विमिङ पुलको
त्यो खालि ऊ मात्रै
त्यो
चाहियो किन?
गरेका हुन्
स्विमिङ पुल प्रयोगमा आयो कि आएन?
एउटा कुरा बिना मगरलाई हराउने के अभियान
हजुर,
स्विमिङ पुल
गर्ने त हामीले अब यता
हो,
तिनीहरूले गरेका छन्, बनाउनलाई बनाएका छन् तिनीहरूले पनि बिना मगरलाई त्यसै पनि हार्छ,
एकछिन
हामीले आफ्नो पार्टीलाई अगाडि बढाउने हो, ऊ त त्यसै पनि हार्छ।
त्यो फरक पर्दैन। बिना मगरको चाहिँ आशा नगरे पनि हुन्छ, तारा लामाले पनि आशा नगरे हुन्छ।
होइन, उनीहरूसँग त पैसा छ नि, पैसामा त बिक्छन् नि भोट।
त्यो पहिला दिएका मोटरसाइकल गइहाल्यो कि त्यही छ।
अहिले अब जनताहरू चाहिँ लगभग होइन सबैले बुझिसके, मान्छे हुनु कस्तो भन्ने कुरो मान्छेले बुझिसके।
सैद्धान्तिक मत और चाहिँ बिक्दैन। त्यो बिक्नेवाला बिक्ला, जो सैद्धान्तिक हम जस्ता छौँ हाम्रो मत बिक्दैन।
अब चाहिँ हामीहरूले उनीहरूको पैसा चाहिँ खाने, भोट चाहिँ नदिने भन्ने उसमा चाहिँ पुगिसकेका छन् जनताहरू।
लाग्दैन। ए ए ए पैसा खाने भोट नहाल्ने।
अब पैसा खाने भोट चाहिँ नदिने भन्ने
खाने
तर टिम बनाउने, महिला र युवाको टिम बनाउने,
उसमा पुगिसकेका छन् यो हो।
योजना
पैसा कहाँ बाँड्छन् अझ जाने अर्को टिम
अब हामीहरूले परिचालन गर्दाखेरिमा युवाहरूलाई लिएर हामीले कसरी हुन्छ
त्यसलाई मिल गर्ने।
अझ अर्को टिम गर्ने।
होइन, त्यो चाहिँ हामीले चाहिँ अब गर्नुपर्ने छ।
तुफानी डाँडामा गौतम गोविन्द मारियो 29 सालमा। त्यो पिलर छ बसैको आधा बजारमा छ।
म ठाउँ पनि देखाइदिन्छु तिमीलाई।
सुन्नुहोस्, बसैमा त्यो नोमेन्स लाइनमा हेर्नु होला, नक्सा हेर्नु होला नि, काठमाडौँको त नक्सा होला नि, अधिराज्यको नक्सा छैन त्यहाँ।
हजुर कति वर्ष पुग्नुभयो है?
फेरि त्यो बसैमा थियो।
बसाइमा थियो नक्सा।
त्यो त्यहाँ बजार पर्छ, त्यहाँ
अहिले बसाइ चाहिँ फेरि भारतको बजार पर्छ।
भारतको बजार पर्छ। त्यो गोविन्द गौतम मारियो तुफानी डाँडामा
अब
एकछिन हाम्रो सिमाना चाहिँ मिचे, सिमाना मिचेर भारतले बजार बनाइसक्यो।
पर्ख त्यहाँभन्दा। हजुर, अरे बाबा, 100 ठाउँमा मिच्या छ, एकै ठाउँमा मिचाउनु पर्ख
यही तालको माछाको ठेक्का हुन्थ्यो,
एउटा कुरो
कुरा
नेपालकै मान्छेहरू माछाको
म स्पष्ट भनिदिन्छु हजुरलाई, लगभग नेपाल प्रहरी यतिसम्म घटेको छ कि मैले देशीलाई तस्करलाई समातेर मैले प्रहरीलाई बोलाउँदा समेत प्रहरी आएन।
त्यो 15 किलोमिटर टनकपुर कहाँ ठिक हुन्छ।
मेरो फोटो यसमा छ, मैले राखेको छु। किन न्युरिमिटी अहिले प्रहरी नै मसँग चाहिँ न्युरिमिटी नपरेर हिँड्छ? किन उनीहरूको गद्दारी थिए, उनीहरूको गलती थिए होइन? मसँग यहाँ प्रमाण छ, म प्रमाण बिना म कहिले पनि बोल्दिनँ। म भनेदेखि खुल्ला त्यत्रो नाका खुल्ला छ, उनीहरूले तस्करलाई छ।
कार्यक्रममा छौँ, हजुरले हाम्रो जिल्ला अध्यक्ष गर्नुहुन्छ
सर्वसाधारण 2 किलो 3 किलो चिनी लिने जाँदाखेरिमा लट्ठी हान्छन् सशस्त्र प्रहरी र नेपाल प्रहरीले।
तर एक नम्बर पीडा भनेको पुलपासतिर हो। पुल्पातिर सरदार उतातिर देशी हामीले पनि क्षेत्र बन्द गरेको छ नि।
भनेदेखि अब त्यो तस्करीहरूलाई चाहिँ उनीहरू चाहिँ फटाफट माल निकासी छ।
एक नम्बर क्षेत्र एकदम पीडा हो।
ब्रोइलर कुखुरा, अन्डा, चिनी, हार्डवेयरका सामानहरूदेखि लिएर ती चाहिँ खुल्ला खुल्लम खुल्ला निस्किएका छन्।
भिन्डीका बोरा, खोर्सानीका बोरा रातभरि
अस्ति मैले धनगढीमा दुईटी महिलालाई पक्रिएको हुँ, हेर्नुहोस्, भन्सार कटेर ठ्याक्कै जाँदाखेरिमा मैले एउटीलाई समातेर फोटो खिच्न लाग्दाखेरिमा हेर्नुहोस् भागिहाले तिनी। अनि उनले भनेको म भन्सार काटेर लिएर आउँछु भन्ने कुरो भयो। अनि त्यस पछाडि म ल त्यसो भने अर्कीलाई पनि ल तपाईँ पनि हिँड्नुहोस् भन्दा भन्दै उनी अगाडि भागे।
अब लागौँ सर।
भाग्दाखेरिमा फेरि उनी भागे, मैले उनलाई समाउनु जाँदाखेरिमा अर्की भागिन्। अहिले यहाँ भगाएको हो भने सशस्त्रले।
त्यहाँ कति कुरा सुन्नु होला। यहाँ बोरो भरिन्छ, बोरो
हेर्नु यस्तो सिस्टम छ नेपालको, कानुनको कुनै ऊ
पख्नु
मूल बाटो बन्द,
छैन, सब कानुनको उल्लङ्घन छ।
पख्नु न।
नेपाल प्रहरीको कुरै नगरौँ, सशस्त्रको कुरै नगरौँ, तिनीहरू मानव होइनन्, ती दानव हुन्।
खेतीपाती नाश भइरहेछ, फिले क्या रात दिन फिले त्यहाँ पुलमा छैन। के भयो?
मेरो जाने अनुसार चाहिँ
भनेपछि सुरक्षाकर्मीले पैसा खान्छन्, घुस खान्छन्।
घुस खान्छन् र माल तस्करी गराइरहेका नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी उनीहरू नै हुन्। तिनीहरू महाका तस्कर हुन्।
त्यसमा भन्सार कर्मचारीको नि मिलेमतो छ।
मिलेमतो छ, मिलेमतो छ 100%।
यो सधैँ सधैँ चलिरहेछ यो।
तिनीहरूले प्रमाण खोज्छन् भने मलाई मौका दिनुहोस्, म धेरै होइन एक हप्ता अन्दरमा म मान्छे पक्रिएर म पुरा बगडा साथ साथ देखाइदिन्छु। म त्यतिसम्म खुपी छ मसँग।
भनेपछि तस्करहरूलाई यहाँका स्थानीयले सजिलै देख्छन्, चिन्छन्, समाउन सक्छन्, प्रहरीले खुलेआम छोडिदिन्छ।
चिन्छन्, मजासँग छोडिदिन्छ। म भनिहालेँ नि, मेरो गाउँमा बिहान 6 बजे आउन्, म कति देशीय पक्राइदिनुपर्छ, म पक्राइदिन्छु। यसैमा मोबाइलमा पनि छ, देशीको फोटै छ यहाँ, मैले फेसबुकमा पनि हालेको।
हजुर।
नेपाल प्रहरी एक त्रिभुवन बस्तीको इलाका प्रहरी कार्यालयमा अस्ति समाते दुईवटा देशी हेर्नुहोस्, मैले लगेर इन्सपेक्टरलाई भनेर गएर पक्राएर लिएर आएँ।
भोलि पार्टी सिस्टम छ, हामी त्यसो गरेर पक्राइदिएको, बुझ्यौ कुरा? यो गणतन्त्र हो,
मैले पनि उनीहरूको नैतिकता हेर्नु थियो, म सिधा धनगढी गएँ, मेरो धनगढी जाने काम थियो।
मजाक छैन।
अनि त्यसपछि आउँदाखेरि उनीहरूलाई मोटरसाइकल पनि छोडिदियो, दुईवटा मोटरसाइकल पनि छोडिदियो र सामान पनि फिर्ता लिएर पठाएँ। भने किन उनीहरूले घुस खाएका थिए, होइनन् भन्छन् भनेदेखि मबाट आउन तिनी उनले छोडेको होइनन् भन्छन् भनेदेखि नेपाल इन्सपेक्टरले त्रिभुवन बस्तीको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीको इन्सपेक्टरले मसँग आएर भनुन् न, ठाडो सिर गरेर तिनले।
उनको त घरै जाल घरै मोटरसाइकल।
अनि बल्ल म गर्वको साथ भनौँला कि तपाईँहरू इमान्दार हुनुहुँदो रहेछ कि बेइमान हुनुहुँदो रहेछ भनेर म भनौँला। भनेदेखि यस्तो किसिमको भ्रष्टाचारदेखि लिएर यस्तो तस्करी भइरहेको छ अहिलेको यो गणतन्त्रमा। यो गणतन्त्र चाहिँ हामीले फाल्नै पर्छ।
ए बाबु।
Thank you.
Thank you sir.
हस्।